प्र्याक्टिस गर्ने भन्छौँ नि, यो कतिको गर्नुभयो, मक टेस्टहरू कतिको गर्नुभयो, टाइम टेस्ट कतिको गर्नुभयो, त्यो टाइम टेस्ट घरमा गर्नुभयो कि इन्स्टिट्युटहरूमा बाहिर अरू यो अलिकति परीक्षा जस्तो जस्तो देखिने सेटअपमा गएर गर्नुभयो कि, यो मक टेस्ट रिलेटेड एक्सपिरियन्स के थियो तपाईँहरूको?
मक टेस्ट चाहिँ नासुको इक्जाम अगाडि चाहिँ मैले मोफाको पेपरको दुई तिनवटा मक टेस्ट दिएको थिएँ। अनि हाम्रो अधिकृतको बेला चाहिँ गभर्नेन्स सिस्टमको पनि दुई तिनवटा चाहिँ एटेन्ड गरेको थिएँ, यही नाइसबाट एटेन्ड गरेको थिएँ। मोफाको चाहिँ मैले मक टेस्ट चाहिँ दिइनँ, त्यो घरमै तयारी गरेँ। हजुरले दिनुभएको त्यो आन्सरको स्ट्रक्चरहरू थियो, फ्रेमवर्कहरू थियो, मेरो लागि मैले आन्सर कसरी लेख्ने भनेर त्यो स्ट्रक्चरहरू चाहिँ त्यहीबाट बिल्ड गरेको थिएँ। अनि कसरी लेख्ने भनेर चाहिँ इकोनोमिक डिप्लोमेसीको एउटा हजुरले आन्सर वे आउट जस्तो होइन, सजेसन जस्तो इकोनोमिक डिप्लोमेसीलाई चाहिँ राम्रो बनाउनु चाहिँ के गर्नुपर्छ भन्ने एउटा 10-15वटा पोइन्टहरू छ।
ओके,
अनि त्यो पोइन्ट देखेपछि चाहिँ मैले यतिको कन्साइज चाहिँ बनाउँछ है इक्जाममा आन्सर भनेर त्यहाँनिरबाट आइडिया भएर गरेको थिएँ।
ओके,
प्र्याक्टिस चाहिँ इक्जामको चैतको हाम्रो 21तिर थियो होला इक्जाम होइन, लगभग थर्ड विकतिर इक्जाम थियो।
सायद त्यसमा
चैतको 1बाट चाहिँ म घरमै बसेर लेख्न चाहिँ थालेको थिएँ, घरमै बसेर लेख्ने गरेँ क्लोजर टु इक्जाम चाहिँ।
लेख्ने प्र्याक्टिस चाहिँ गर्नुभयो होइन, क्लोजर टु the exam चाहिँ त्यो गर्नुभयो होइन। हो, सुरु सुरुमा लेख्दाखेरि त टाइममा नभ्याउने पनि हुन्थ्यो होला, 10 मार्क्सको क्वेसन्स 18 मिनटमा सक्ने भन्ने जुन हाम्रो कन्भेन्सन
सुरु सुरुमा चाहिँ टाइममै नभ्याउने पनि भयो, अनि त्यो म्यानेज गर्न पनि गाह्रो, कति भोल्युम मेन्टेन गरेँ, इन्ट्रोडक्सन कस्तो राख्ने, कसरी राख्ने।
हो हो
अनि पछाडि चाहिँ अब त्यो कन्टेन्टहरूसँग एकदमै धेरै फ्यामिलियारिटी भइदियो।
हो
अनि त्यो भइसके पछाडि चाहिँ त्यो 3-4 पेजको आन्सर पनि लगभग 13-14 मिनटमा भ्याउन सक्ने चाहिँ भइसकेको थियो। त्यो एउटा स्पिड पनि आइसकेको थियो।
हो,
कन्टेन्टमा के हो भनेर सोच्नु नपरेपछि चाहिँ 18 मिनट चाहिँ मोर देन इनफ भइदिँदो रहेछ।
ओके। सो तपाईँ जति फ्यामिलियर हुनुभयो त्यसपछि त्यो 18 मिनट चाहिँ हो हो हो
त्यो रोकिनै परेन भने त्यो दिमाग र हात चाहिँ एउटै स्पिडमा चलिदियो भने होइन टाइम चाहिँ त्यो मजाले नै म्यानेज हुँदो रहेछ।
श्री ठिक।
त्यो टाइमको प्रब्लम चाहिँ कहिले पनि भएन। त्यही भएर
सुन्दरको के छ?
मैले पनि घर बसेर टाइमर लगाएर चाहिँ कहिले पनि लेखिनँ, तर मैले जुन मेरो प्रिपेरेसनको समय जति पनि थियो, सो मैले जति पढेँ त्योभन्दा बढी चाहिँ मैले लेखेँ होला है, किन भन्दा लेखाइ चाहिँ मेरो एकदमै बढी भयो।
हो हो, ओके ओके ओके,
अनि जब मक टेस्टको कुरा छ, मक टेस्ट पनि मैले चाहिँ एकदमै एक्सटेन्सिभली दिएको, सायद कतै पनि कुनै इन्स्टिच्युट थिएन होला जहाँ चाहिँ मैले मक टेस्ट दिन छुटाएँ, त्यस्तो इन्स्टिच्युट थिएन होला।
हजुर, हो, ओके,
सो मैले एक्सटेन्सिभली दिएँ। स्याटरडे, एभ्री टाइम स्याटरडे चाहिँ मैले मक टेस्ट दिइराखेको हुन्थेँ। अनि त्यसै गरी इक्जामको टाइममा चाहिँ इन्स्टिच्युटहरूमा पनि अलिकति बढी मक टेस्ट हुन्छ, कहिलेकाहीँ वेडनेसडे, स्याटरडे हप्तामा दुईवटा तिनवटा भइराखेको हुन्छ।
हो,
सो इक्जाम जति नजिक आउँछ त्यही अनुसार मक टेस्टहरू पनि बढी बढी भइराखेका हुन्छन्। सो नजिक आउँदा झनै एक्सटेन्सिभली मैले मक टेस्टहरू दिएको। सो यो कुराले चाहिँ मलाई अझ बढी चाहिँ हेल्पफुल भयो कि जस्तो लाग्छ। र जसले पनि तयारी गर्दै हुनुहुन्छ, सो घर हेर्दा सबै कुरा जाने जस्तो लाग्छ, शासन भनेको के हो हेरिन्छ, ठिक छ जानेछ होइन, तर त्यो कुरा इक्जाममा लेख्नु भनेको चाहिँ फेरि जबसम्म आफूले प्र्याक्टिस गरिँदैन त्यो त्यति आफूले सोचे जस्तो चाहिँ सजिलो हुँदैन रहेछ।
हो हो हो, त्यो चाहिँ
त्यो भएर मक टेस्ट चाहिँ एटेन्ड गर्नुपर्छ जस्तो चाहिँ लाग्छ। मैले पनि एभ्री मक टेस्ट चाहिँ एटेन्ड गरेको।
हो,
यसमा चाहिँ मेरो अलिकति रमाइलो इन्सिडेन्ट छ सर। गभर्नेन्स सिस्टमको चाहिँ मजाले एउटा सिलेबस कभर गरिसकेपछि चाहिँ लगभग फागुनको थर्ड विकतिर म मक टेस्ट दिन आएको थिएँ।
ओके,
अनि त्यो मक टेस्टमा चाहिँ लगभग मैले 50 to 60 मार्क्सको रेन्जमा आउने जति चाहिँ लेखेको जस्तो लाग्यो।
हो हो हो,
अनि कपी आउँदा चाहिँ 38 मार्क्स आयो होइन।
ओके,
त्यस पछाडि चाहिँ मलाई मेरो त्यो मक टेस्ट चाहिँ दिन मन जान लागेन होइन।
हो
त्यस पछाडि चाहिँ मैले मक टेस्ट दिन पनि छोडेँ, घरमै बसेर बरु आफू चाहिँ प्र्याक्टिस गरेँ। अनि मलाई त्यो लेखेको आन्सर चाहिँ मोर देन इनफ छ भन्ने त्यही बेला थाहा थियो।
हो हो हो।
अनि त्यो रियलाइजेसन चाहिँ थियो कन्टेन्टहरू पुगेको छ भन्ने होइन। कतिपय कुरामा जे होस् अहिले मैले आफ्नो तयारीमा चाहिँ कुन चाहिँ एस्पेक्ट चाहिँ सुधार्थेँ भनेर अहिले मैले आफैले इन्ट्रोस्पेक्ट गरेँ भने चाहिँ मक टेस्ट चाहिँ अझ बढी चाहिँ दिन्थेँ होला है। त्यो रिटर्न प्र्याक्टिस चाहिँ हुनुपर्ने रहेछ,
अर्को कुरा चाहिँ मक टेस्टको स्कोरहरूलाई चाहिँ सबै बेलामा सबै अवस्थामा सिरियसली चाहिँ नलिनु भन्छु।
सिरियसली चाहिँ नलिने।
मक टेस्टको चाहिँ कहिलेकाहीँ अलि इन्फ्लेटेड हुन्छ, कहिले बढी नै डिफ्लेटेड हुन्छ।
हजुर, कहिले बढी हुन्छ
त्यो लोकसेवामा साँच्चै एक्चुअली चेक गर्ने पुल र यो मक टेस्ट चेक गर्ने पुलमा त आकाश पातालको फरक छ नि त होइन।
आकाश पातालको फरक छ।
त्यही भएर त्यो धेरै त्यो स्कोरलाई सिरियसली नलिनु, तर टाइमको म्यानेजमेन्ट होइन र एन्सरको फ्रेमिङ, तपाईँको त्यो टाइमको प्रेसरमा लेख्न सक्नु, क्वेसनले मागेको चिज लेख्न सक्नु नै स्किल हो होइन।
हजुर हजुर,
यसमा तपाईँले कति धेरै जानेछ भन्दा पनि can you distill what you have learned and what the question is asking, can you distill those in like within say 18 minutes, त्यही त हो होइन।
त्यही नै।
इटाली अथवा 3 घन्टामा तपाईँले सबै लेख्न सक्नुहुन्छ सक्नुहुन्न भन्ने नै हो।
मैले चाहिँ अर्को पढ्ने बेलामै अप्रोच कस्तो बनाएको थिएँ भन्दा प्रोभाबल क्वेसन्सहरूलाई चाहिँ ती पढ्ने बेलामै यस्तो स्ट्रक्चरमा पढिदिने कि मेरो फर्स्ट प्रायोरिटी यो च्याप्टरबाट सोध्यो भने यो टपिकलाई छोराउँछ।
ओके, ओके, हो,
त्यो डोमेनहरू चाहिँ पहिले पहिले पिल्लरहरू बिल्ड गर्ने, अनि त्यो पिल्लरहरूमा प्रायोरिटी सेट गरिदिने।
ओके
अनि त्यो पढ्ने बेलै त्यो प्रायोरिटी सेट गरेर बसेपछि चाहिँ लेख्ने बेला चाहिँ त्यो कहिले पनि गाह्रो भएन।
ओके
त्यही भएर त्यो कम रिटर्न प्र्याक्टिस गर्दा पनि अलिकति इक्जाममा चाहिँ सजिलो भयो जस्तो लाग्यो।
ओके, पहिला आफै प्रिपेयर्ड आफै आफै प्रिपेयर, रिहर्सल जस्तो भयो होइन त्यो।
प्रिपेयर गर्ने बेला नै रिहर्सल जस्तो पढ्ने बेलामै त्यो रिटनको लागि।
मक टेस्ट गरेर गरे पनि भयो, जे गरे पनि रिहर्सल भयो।
हजुर
एउटा भन्छ कि यो हामीले जे जति रिमेम्बर गर्छौँ नि, जे चिजहरू याद गर्छौँ नि, त्यो प्रायः जसो भनेको चाहिँ त्यो पहिलो त्यसको इन्काउन्टरको रिमेम्बरेन्स भन्दा पनि त्यो इन्काउन्टरलाई हामी अर्कोचोटि कहीँ कतै याद गरेका हुन्छौँ होइन।
हजुर
त्यो रेफरेन्स पोइन्टलाई रिमेम्बरिङ the remembering भन्छ कि।
हजुर
जस्तो हामीले कतिपय कुराहरू चाहिँ त्यो पहिलो इन्स्टेन्स भन्दा पनि त्यो पहिलो इन्स्टेन्सको बारेमा कहीँ कतै चर्चा गरे होला नि, त्यहाँको सम्झेर अहिले त्यो सम्झना हो नि।
हजुर।
सो रिमेम्बरिङ the remembering त्यो पढ्ने बेलामा पनि I think it helps कि।
हजुर
सो हामीले जति क्यास्केड गरेर रिपिट गर्ने भन्छौँ या मक टेस्ट भन्छौँ, तपाईँहरूले तयारी गर्दा पनि त्यसरी गर्छौँ भन्नुहुन्छ। त्यो परीक्षामा जाँदाखेरि त तपाईँले रिमेम्बर गरे भने चाहिँ त्यो पहिलो इन्काउन्टर रिमेम्बर गरे चाहिँ हुँदै होइन, त्यो टपिकसँगको पहिलो पछिल्लो इन्काउन्टर हो सायद होइन। त्यो पछिल्लो रिमेम्बरेन्सलाई रिमेम्बर गरे हो, रिमेम्बरिङ the remember, यो goes on and on. So रेपिटेसनको कुरा, मक टेस्टको कुराहरू सबै रेलेभेन्ट छ कि त्यो मानेमा चाहिँ। अब म तपाईँहरूलाई एकदमै कङ्क्रिटली के सोध्छु भने, यसमा मैले तपाईँहरूलाई जाँचको दौरानमा, परीक्षाको दौरानमा टाइम म्यानेजमेन्टको प्रब्लम भयो भएन कुनै पनि स्टेजमा? जस्तो एउटा क्वेसन लेख्दै गर्दा ला 22 मिनट या 25 मिनट यसमै गएछ अथवा त्यस्तो खालको त्यो माइक्रो लेभलको प्रब्लम, अर्को मेजर प्रब्लम भने त 3 घन्टामा जे गर्नुपर्ने हो त्यही नै नभ्याउनु नसक्ने प्रब्लम, त्यो टाइम म्यानेजमेन्टको प्रेसर त तपाईँहरूले फिल गर्नु भएन नि?
सो मक टेस्टहरू दिइरहँदा टाइम म्यानेजमेन्टको समस्या चाहिँ हुँदैन मलाई भन्ने कुरा चाहिँ म कन्फिडेन्ट थिएँ। तर त्यति भइरहँदा पनि जुन सेकेन्ड पेपर भयो, सेकेन्ड पेपरमा चाहिँ मैले एकदम टाइम म्यानेज गर्न नसकेकै अवस्था। अन्तिमको एउटा क्वेसन, दुईवटा क्वेसनै भनौँ, दुईवटा क्वेसन लेख्नको लागि मसँग 10 मिनट पनि समय थिएन। त्यो 10 मिनटभन्दा कम समय मैले दुईवटा एन्सर लेख्नुपर्ने अवस्था चाहिँ आएको थियो सेकेन्ड पेपरमा।
ए सेकेन्ड पेपरमा है? हो,
त्यो भए हुनाले सेकेन्ड पेपर दिइसकेपछि चाहिँ यो पालि मेरो इक्जाम बिग्रियो, अब चाहिँ अर्को वर्षकै लागि तयारी गर्नुपर्ने भयो भन्नेसम्म मैले सोच्न भ्याइसकेको थिएँ। समस्या के भइदियो भने पहिलो एउटा दुईवटा क्वेसन, पहिलो दुईवटा क्वेसन लेख्दा मेरो 1 घन्टा बित्यो। किन भन्दा म अलिकति धेरै डेभिएट भएँ अनि मिलाएर लेख्नुपर्छ कि बिगार्नु हुँदैन।
पहिलो दुईवटा क्वेसनमै 1 घन्टा भनेको चाहिँ त
पहिलो दुईवटा क्वेसन गर्दा मेरो धेरै समय गएको हुनाले त्यो सिचुएसन चाहिँ आएको थियो मलाई यो इक्जामै फेस गर्ने बेलामा पनि।
ओके। मलाई यसमा इन्ट्रेस्टिङ चाहिँ म किन तपाईँको ठाउँमा भएर सोच्नु मन लाग्यो कि जस्तो अन्तिमको दुईवटा क्वेसन चाहिँ 10 मिनटमा लेख्नु पऱ्यो भन्नु त केही धेरै चिजहरू छुट्यो नि।
धेरै चिजहरू।
इभन त्यो तपाईँ एउटा अघि नै सजेस्ट गर्नुभयो नि, होप नै लुज गर्ने सिचुएसनमा पुग्नु भने how did you carry on?
हजुर
तपाईँ थर्ड पेपर दिनलाई चाहिँ कुन मोडमा, कुन मेन्टालिटीमा जानुभयो या एक्स्ट्रा पेपर कसरी continue, what kept you in the race? कि किन why surrender गर्ने चान्स हुन्छ नि त त्यस्तो बेलामा चाहिँ, गर्नु हुँदैन, अभियसली गर्नु हुँदैन, nothing is over until everything is over होइन।
हजुर।
So what did exactly keep you motivated? तपाईँ तेस्रो पेपरसम्म जाँदाखेरि चाहिँ कुन मेन्टालिटीमा जानुभयो?
सो दिमागको एउटा साइडतिर, एउटा पाटोतिर चाहिँ अब इक्जाम बिग्रियो, सक्यो, योपालि फेरि गर्नुपर्छ भन्ने त्यो खालको फिलिङ्स आइरहँदा पनि सो अर्कोतिर चाहिँ मैले आफूलाई कसरी मोटिभेट गरेँ भने 4वटा पेपर छन्, सो यो त एउटा मात्रै पेपर दिएँ मैले, त्यो पनि फेल हुने अवस्था छैन, अलिकति अरूभन्दा कम मार्क्स आउला, तर सबै मार्क्स जोड्दा मैले जुन तरिकाले गरेँ पास हुने अवस्था चाहिँ छ।
हो।
अरू 3टा पेपरमा मैले तान्नुपर्ने हुन्छ। त्यही 3वटा पेपरमध्ये पनि मेरो जुन स्ट्रेन्थको पेपर हो, एक्स्ट्रा पेपर 1 र 2, जसको लागि मैले यति 4 वर्ष 5 वर्ष दुःख गरेको छु, यो खेर जानु हुन दिँदैन, यो चाहिँ खेर जान दिनुहुन्न मैले।
Good.
र त्यो दुईवटा पेपरमा मैले अब कसरी हुन्छ, यता मैले जति मार्क्स गुमाएको छु त्यति मार्क्स एक्स्ट्रा चाहिँ त्यो दुईवटा पेपरमा ल्याउनुपर्छ भन्ने मेन्टालिटी बनाएर म थर्ड पेपरको इक्जाम दिन गएको हो। थर्ड पेपर नर्मल भयो, यसमा पनि मैले तान्न सकिनँ, तर चाहिँ सामान्य चाहिँ मैले जस्तो गर्थेँ त्यतिसम्म चाहिँ भयो एटलिस्ट भन्ने भयो। एक्स्ट्रा पेपर 1 दिएर जब म फर्केँ, अब अगाडि मैले जति बिगारेको छु सबै तानियो। अब Extra paper 2 भनेको मैले लिड गर्ने ठाउँ हो, त्यहाँनिर गएर चाहिँ मैले Lead गर्छु, कति लिड गर्न सकिन्छ, मेरो रिकभर भयो भन्ने कुरा एक्स्ट्रा पेपर 1 दिएर आएपछि चाहिँ मलाई फिल भएको थियो।
Okay. Okay. Okay.
त्यो पोजिटिभ इनर्जी चाहिँ मैले आफूमा डेभलप गरिराखेँ।
है,
मेरो स्ट्रेन्थवाला पार्ट आउनै बाँकी छ, त्यहाँनिर गर्छु भन्ने त्यो आफूलाई भित्रबाट सेल्फ मोटिभेट चाहिँ मैले गरिराखेको थिएँ।
हो। लास्ट पेपरसम्म चाहिँ टिक्नुपर्छ, पहिला सुरुमै भाग्नु चाहिँ हुँदैन।
लास्ट पेपरसम्म टिक्नुपर्छ हो त।
It's game of average.
हजुर,
सबैमा कम्तीमा 40 सिक्योर गर्नु पऱ्यो, अनि त्यसपछि कुनै न कुनै आफ्नो स्ट्रेन्थ भएकोमा चाहिँ पुस गर्नु पऱ्यो।
पुस गर्नु पर्यो।
टाइम म्यानेजमेन्टमा के छ तपाईँको त्यस्तो एक्सपिरियन्स?
मेरो चाहिँ ठ्याक्क 80 असोजमा चाहिँ नासोको इक्जाम थियो सर।
हो
नासोको इक्जाममा चाहिँ म टाइम म्यानेजमेन्टमा चुकेँ है।
हो
मेरो सेकेन्ड पेपरमा चाहिँ सेम सिनारियो भइदियो है, लगभग नासुको उसमा सेकेन्ड पेपरमा 15-16 मिनट जतिको टाइम बाँकी थियो।
ओके, नासुकै सेकेन्ड पेपरमा?
एउटा 10 मार्क्सको क्वेसन गर्नुपर्ने, अर्को 5 मार्क्सको गर्नुपर्ने। अनि 10 मार्क्सको क्वेसनलाई चाहिँ 7-8 मिनटको टाइम बाँकी भयो।
Okay
अनि त्यो बेलामा चाहिँ क्वेसन टुरिज्मको थियो।
okay
अनि त्यो प्रेसरको मोमेन्टमा टुरिज्म भन्ने टपिक मैले जिन्दगीमा कहिले पढेँ छैन जस्तो सिचुएसन क्रिएट भइदियो कि data सम्झिन खोज्छु केही पनि आउँदैन होइन, यत्तिकै लेख्दै गएँ।
okay okay okay
क्वेसन डिल गरेर भ्याएपछि बल्ल इकोनोमिक सर्वेको डाटाहरू सरसर्ती आउन थाल्यो।
okay
अनि अधिकृतको इक्जाममा चाहिँ टाइम म्यानेजमेन्टमा चाहिँ एकदम स्पेसिफिकली फोकस्ड हुन्छु भन्ने थियो। अनि मैले घरमा बसेर आन्सरहरू लेख्दै गर्दाखेरि मैले यति भोल्युम लेख्दै गर्दाखेरि मैले यति टाइम स्पेन्ड गर्छु रहेछ भनेर मैले चाहिँ क्यालकुलेट चाहिँ गरेको थिएँ। अनि त्यो आइडिया चाहिँ पहिल्यै थियो। त्यही भएर मलाई चाहिँ कुनै पनि पेपरमा चाहिँ टाइम म्यानेजमेन्ट चाहिँ प्रब्लम चाहिँ भइदिएन। गभर्मेन्ट सिस्टममा चाहिँ अब जस्तै सुन्दरलाई चाहिँ लास्टमा टाइम चाहिँ पुगेन त, मलाई चाहिँ के थियो भन्दा एमटिएफ चाहिँ मैले पढेको टपिक थिएन, त्यसको लागि चाहिँ मेरो एउटा डेफिनेसन बाहेक मलाई केही पनि आउँथेन, एक लाइन बाहेक।
okay
अनि मैले चाहिँ त्यसलाई 30 मिनट टाइम छुट्याउनुपर्छ भनेर पहिल्यैदेखि त्यो टाइम चाहिँ छुट्याएर अरूलाई चाहिँ डिल गरेको थिएँ।
okay हो।
अनि घरमै बसेर त्यो आफ्नो भोल्युम कति हो, स्पिड कति हो, त्यो स्पिडसँग त्यो टाइमलाई चाहिँ प्यारलली ड्र गरेर अब्जर्भ गर्न थालियो भने पछि चाहिँ समस्या चाहिँ हुन्छ जस्तो चाहिँ लाग्छ।
मेरो आफ्नो 6 नम्बरको परीक्षामा मैले नराम्रो गरी टाइम म्यानेजमेन्टमा धोका खाएको बिगारे भने चाहिँ I was not prepared जस्तो फिल भएको चाहिँ फर्स्ट पेपर हुन्छ नि त्यो
जिकेआई
जिकेआईको
जिकेआईको दस्तै बिगारेको थिएँ मैले, टाइमै भएन भनौँ न।
हजुर
मैले 20वटा जस्तो क्वेसन त टचै गरिनँ जस्तो लाग्छ होइन। त्यो भएको थियो त्यो बेलामा चाहिँ यो टाइम म्यानेजमेन्टवाला। अब त्यो त्यही बेलामा लतो छोडायो भने त पास भइँदैन रहेछ होइन।
हो त नि।
तपाईँ जुनसुकै बेलामा पनि okay this is the end of it भन्न चाहिँ मिल्दैन। It's a game. त्यो गेम भनेको चाहिँ nothing is over until everything is over.
So एमटिएफमा शिवले भनेको रहेछ, मेरो पनि सेम केस नै आएको थियो।
त्यही हो।
मलाई मसँग शिवसँग
एमटिएफ भने चाहिँ बाइदियो के
mid term expenditure
mid term expenditure framework
framework होइन, मध्यकालीन
framework रहेछ यो खर्च
खर्च।
खर्च संरचना हुन्छ।
संरचना।
हो,
मलाई शिवसँग एउटा आइडिया रहेछ, मसँग दुईवटा थियो आइडिया चाहिँ। यो भनेको 3 वर्ष फ्रेमवर्क हो भन्ने थियो, त्यो थाहा थियो।
ओके,
एउटा चाहिँ यसले योजना र बजेट बिच चाहिँ तालमेल मिलाउने काम गर्छ।
यस्तो ब्रिजिङ गर्छ होइन, ब्रिजिङ गर्छ। हो हो
त्यही दुईवटा आफूसँग भएको आइडियालाई आधार मानेर लेख्न चाहिँ मजाले लेखियो, तर एकदम त्यो सोचे जस्तो खासै राम्रो चाहिँ भएको थिएन त्यो एन्सर चाहिँ।
हो
त्यस्तै हो। मलाई चाहिँ सरले सुरुमै मैले सरलाई चाहिँ सोधेको थिएँ मोफा क्र्याक गर्न चाहिँ कति मार्क्स चाहिन्छ भनेर। अनि सरले चाहिँ फर्स्टमा त्यो क्लास लिन आउने फेजतिरै अनि लोकसेवा भनेको गेम अफ एभरेज हो होइन, एउटाबाट धेरै तान्छौ भने अर्को इक्जाम बिग्रिन्छ बिग्रिन्छ, जतिसुकै ट्राई गरे पनि कुनै न कुनै पेपर बिग्रिन्छ, त्यहाँनिर चाहिँ एभरेज मेन्टेन गर्न चाहिँ सक्नुपर्छ भन्नुभएको थियो।
हो
अनि गभर्नेन्स सिस्टममा एमटिएफ गयो र बाँकी त एभरेजिङमा छ नि त। अनि थर्ड पेपरमा पनि फोर्थ पेपरको उतापट्टि प्रशासनतिरको क्वेसन्सहरू बर गरेर राखिदिएको थियो,
ए हजुर,
ओके।
त्यो पनि धन्न अलिअलि पत्र पत्रिका कन्ज्युम गरेर चाहिँ आइडिया थियो। अनि तर बाँकी 9वटा क्वेसनले चाहिँ एउटा एभरेजिङतिर लैजान्छ भने त्यसरी चाहिँ त्यो मोटिभेसन चाहिँ राख्नुपर्ने रहेछ।
साँच्ची यो मैले मोफा प्रिपेयर गर्ने साथीहरूलाई भन्नुपर्ने हुन्छ, जुन सेकेन्ड र थर्ड पेपर हामीले मोफा मात्रै प्रिपेयर गर्ने साथीहरूले चाहिँ फोर्थ पेपर कतिले हेर्दै हेर्नुहुन्न कि, त्यो चाहिँ नगर्नु होला।
हजुर
फोर्थ पेपर पनि हेरिदिनु होला। त्यो क्वेसनको पुल लगभग सिमिलर छ अहिले, एक दुईवटा एक दुईवटा सेकेन्ड पेपरमा पनि उताबाट आइरहेको हुन्छ, फोर्थ पेपरको पनि कन्टेन्ट चाहिँ
आइरहेको हुन्छ।
पछिल्लो हामीले दिएको पेपरै हेर्दा पनि जसले फोर्थ
हामीले दिएको एक्जाममा त
त्यो हेरिदिनु
पेपर पढ्नु भएको थियो उहाँलाई अलिकति प्लस पोइन्ट भएको थियो थर्ड पेपर डिल गरिरहँदा पनि।
हो। त्यो
20 मार्क्सको क्वेसन त पुरै फोर्थ पेपरबाटै थियो।
कम्प्लिटली स्किप चाहिँ नगर्नु होला नै भन्छु म, मेरो पनि सजेसन त्यो हो। मैले त हेरेको छैन फोर्थ पेपरमा डिटेलमा के छ भनेर, तर मलाई जहाँसम्म लाग्छ यता अगाडि जे स्केलेटन छ त्यसकै फ्लेसिङ आउट चाहिँ उता होला होइन, डिटेलिङहरू होला, त्यो नछुटाउनु भन्छु। सो टाइम म्यानेजमेन्टको त्यो कुरा भयो।